नमस्कार दर्शकबिन, महत्त्वपूर्ण रूपमा दुईवटा विषय उठान गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। एउटा विषय भनेको नेपाली कांग्रेसभित्रको विवाद चरम उत्कर्षमा छ। नेपाली कांग्रेस महाधिवेशन केन्द्रित थियो र सँगसँगै चुनावको तयारी पनि भइराखेको थियो। अत्यन्त दबाव थियो, समयको चाप थियो। यो अवस्थामा नेपाली कांग्रेस महाधिवेशनमा होमिएको थियो। तर नेपाली कांग्रेसभित्र फेरि एकपटक सुस्ताइसकेको विशेष महाधिवेशनको चर्चा बहस फेरि सतहमा आएको छ। अर्थात् नेपाली कांग्रेस विभाजनको सम्भावना अझै टरेको छैन भन्ने कुरा यसले पुष्टि गरेको छ। त्यसमाथि पनि नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवाले नाम मात्रको कार्यवाहक पूर्णबहादुर खड्कालाई तोकेको र सम्पूर्ण पार्टीलाई चलाउने काम देउवाले नै गरिराखेको आरोप लगाउँदै देउवाले सहजीकरण गर्नुपर्ने बताएका छन् र यदि त्यसो भएन भने पार्टी विशेष महाधिवेशनमा जाने चेतावनी पनि उनले दिएका छन्। 2 महिना त नेपाली कांग्रेसले चुनाव अघि महाधिवेशन गर्ने कि चुनाव पछि महाधिवेशन गर्ने भन्नमा बितायो। त्यसमाथि पनि कांग्रेसभित्र अहिले सामाजिक सञ्जालको एल्गोरिदमलाई पछ्याउने होडबाजी अलि बढी छ। पार्टीलाई व्यवस्थित गर्ने र यसलाई सही ट्र्याकमा लिएर आउने, पछिल्ला परिवर्तनहरूलाई संस्थागत गर्दै अगाडि बढ्ने त्यो सोच, त्यो चिन्तन अलिक कम देखिन्छ। आफूलाई कसरी चम्काउने, आफ्नो व्यक्तित्व कसरी टल्काउने, अरूलाई कसरी होचो देखाउने भन्ने प्रतिस्पर्धा पनि नेपाली कांग्रेसका दुई तीनवटा धारहरूमा देखा परेको छ। र पछिल्लो पटक नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पनि पार्टी सभापति शेरबहादुर देउवालाई गम्भीर आरोप लगाएका छन् कि उनले नाम मात्रको कार्यवाहक सभापति तोकेका छन्, सम्पूर्ण शक्ति र पार्टी सत्ताको उपभोग उनले आफैले गरिराखेका छन्, पार्टी चलाउने काम आफैले गरिराखेका छन्। यही अवस्था कायम रह्यो भने उनले फेरि एउटा प्रस्ताव पनि गरेका छन् कि महाधिवेशनको कार्यतालिकामा हेरफेर गरौँ, त्यसमा पनि विशेष गरेर वडाको महाधिवेशन गर्ने, तत्पश्चात पालिकाको, क्षेत्रको, क्षेत्र, पालिका, जिल्ला र प्रदेशको अधिवेशनलाई अहिलेलाई थाती राख्ने र सिधै केन्द्रको अधिवेशन गर्ने, तत्पश्चात चुनावमा जाने, चुनावमा गइसकेपछि केन्द्रमा एउटा नयाँ कार्य समिति आउँछ र त्यो कार्य समितिलाई लिएर नयाँ नेतृत्वसहित चुनावमा जाने र चुनावपछि बल्ल क्षेत्र, पालिका र जिल्ला अधिवेशन गर्ने भन्ने प्रस्ताव पनि उनले बैठकमा पेश गरेका छन् र उनले सञ्चारकर्मीलाई समेत यो विषयमा प्रतिक्रिया दिएका छन्। त्यसैले नेपाली कांग्रेसभित्रको विवाद सकियो। देउबा सिङ्गापुरबाट फर्किसकेपछि चुनावभन्दा अगाडि नै महाधिवेशन गर्ने हो भनेर मैले पहिल्यै भनेको थिएँ, किन निर्णय नगरेको भन्दै केही आफ्ना मान्छेहरूलाई थर्काएर, केही आफ्ना मान्छेहरूलाई हकारेर, आफ्ना मान्छेहरूलाई फकाएर मनाएर के गरेर हुन्छ उनले चुनाव अघि नै महाधिवेशनमा जाने निर्णय गराए। तर यससँगै विशेष महाधिवेशनको चर्चा सकियो भन्ने थियो। र शेखर कोइराला पनि चुनावभन्दा अगाडि महाधिवेशन हुनुपर्छ, तर विशेष महाधिवेशन होइन, नियमित महाधिवेशन हुनुपर्छ, विशेष महाधिवेशनमा गयो भने नेपाली कांग्रेस विभाजन हुन्छ भन्ने मत राख्दै थिए। यो बीचमा एकपटक फेरि विशेष महाधिवेशनको चर्चा प्रारम्भ भएको छ र यसको सुरुवात गरेका छन् स्वयं महामन्त्री गगन कुमार थापाले। त्यसै गगन थापाले देउबा सहितका देउबा समूहका नेताहरूलाई प्रहार गर्दै के के बोले यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
आजको बैठकमा यो 13 गते समानुपातिकको सूची बुझाउनु पर्ने विषयको बारेमा विषय प्रवेश मात्रै भएको छ र आज खास गरिकन अधिवेशनको 15औं अधिवेशनको कार्यतालिकाका सन्दर्भमा मैले के विषयहरू राखेको छु त्यसको बारेमा छलफल भएको छ। हामीले असोजको पहिलो साता 15औं महाधिवेशन गर्नुपर्छ, गर्न सकिन्छ भनेर एउटा कार्यतालिका यहाँ प्रस्ताव गरेका थियौँ कार्य सम्पादनकै बैठकमा। किनकि भाद्र 23 र 24 को घटना पछाडि अधिवेशन नगरिकन निर्वाचनमा जाने सुविधा हामीसँग थिएन।
हामीले जुन बेलामा कार्यतालिका प्रस्तावित गऱ्यौँ त्यो कार्यतालिका त्यो बेलामा स्वीकार गरेर गरेको भए आज आनन्दले हाम्रो अधिवेशन सम्पन्न भएर त्यो अधिवेशनबाट आएको नेपाली कांग्रेसले राष्ट्रिय मुद्दाहरूमा आफूलाई केन्द्रमा उभ्याएको अवस्था हुन्थ्यो। तर हामीले 40औँ दिन खेर फाल्यौँ, अधिवेशन गर्न सकिन्छ सकिँदैन भनेर खेर फाल्यौँ। त्यसले नेपाली कांग्रेस पार्टीलाई मात्र अलमलमा राखेन, कांग्रेसले राष्ट्रिय राजनीतिका सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने कतिपय कुराबाट पनि चुक्नुपर्ने अवस्था आयो र धेरै ढिलो गरेर हामीले कार्यतालिका बनायौँ। त्यो कार्यतालिका अनुसारको काम गर्ने प्रयास हामीहरू गरिरहेका छौँ। त्यो कार्यतालिका अनुसार एकदमै धेरै ठुलो समयको दबाब छ, त्यो दबावका बिचमा पनि हामी काम गर्ने प्रयास गरिरहेका छौँ। एउटा के कुरा निरन्तर रूपमा जहिले पनि अलमल भएको मैले पाउँछु भने यहाँ एउटा सदस्यता व्यवस्थापन समिति भन्ने छ, अनि कांग्रेसको क्रियाशील सदस्यताको विषय चाहिँ यहीँबाट सुरु हुन्छ, यहीँबाट टुङ्गिन्छ भन्ने ढङ्गबाट विषयवस्तुहरू प्रस्तुत भएको पाउँछु। सदस्यता व्यवस्थापन समिति भनेको कार्यालयको एउटा सचिवालय मात्रै हो। यसको काम क्रियाशील सदस्यताको फारम तल पठाउने हो। नेपाली कांग्रेस पार्टीको विधानअनुसार क्रियाशीलको नवीकरणको सम्पूर्ण विषय जिल्लामै टुङ्गिन्छ र नयाँ क्रियाशीलको सम्पूर्ण विषय क्षेत्रमै टुङ्गिन्छ। जीवन जिल्लामा नै आउनु पर्दैन। कुनै कुराको विवाद भयो भने मात्रै हामीले माथि हेर्ने हो। त्यसैले यो जिल्ला क्षेत्रमा ठिक समयमा काम गरियो भने यो कुरा हामी यहाँ माथि के पनि गर्नै पर्दैन। यो सन्दर्भमा 12औं, 13औं, 14औंको अनुभवको आधारमा 15औं महाधिवेशनको कार्यतालिकाको दबावको बिचमा अद्भुत गतिमा काम भएको हामीले यसलाई पायौँ। धेरै जिल्लाहरूमा, केही ठाउँहरूमा भने विवादहरू छन् र केही ठाउँहरूमा भने बदनियतका साथ क्रियाशील सदस्यताको कामहरू अगाडि बढ्न दिइएको छैन। यो कुरालाई लिएर मैले आज एउटा प्रस्ताव गरेको छु कि त्यो प्रस्ताव भनेको क्रियाशील सदस्यताको विवाद भएको, स्वाभाविक रूपले विवाद भएको र बदनियत राखिएको ठाउँहरूमा नेपाली कांग्रेसको यो जारी बैठकले तत्कालै सर्वाधिकार सम्पन्न प्रतिनिधि केही दिनका लागि तल फिल्डमै पठाउने, जो तल जान्छ 3-4 दिन बस्नुहुन्छ उहाँहरू र त्यहीँभित्र बसेर विधानले दिएको अधिकार प्रयोग गरेर क्रियाशीलको विवाद त्यहाँ टुङ्ग्याउनुहुन्छ। त्यसो गर्दाखेरि बहुसङ्ख्यक ठाउँको हाम्रो विवादहरू टुङ्गिन्छ। त्यसो गर्दाखेरि पनि जुन ठाउँबाट नियतवश क्रियाशील सदस्यता पठाउने कामहरू हुँदैन त्यो ठाउँलाई पुरानो क्रियाशील सदस्यताको आधारमा त्यहाँभित्र कामहरू अगाडि बढ्छ कि त्यो ठाउँले भाग लिन पाउँदैन। यसलाई जबरजस्ती एउटा दुईवटा निर्वाचन क्षेत्रमा वा जिल्लामा गरेर यहाँको सम्पूर्ण पार्टीको अधिवेशनलाई प्रभावित गर्ने कोसिस हुन्छ भने त्यो बेलामा त्यही अनुसारको कारवाही गर्नुपर्छ, त्यही अनुसार जानुपर्छ भन्ने अर्को प्रस्ताव छ। र यसो गर्दाखेरि पनि हाम्रो अहिले बनाएको कार्यतालिकालाई केही सामान्य संशोधन गर्नुपर्ने हुन्छ र यो संशोधन गरेर अहिले 16 गते गर्ने भनेको वडा अधिवेशनलाई 21 गते गरौँ र 23 गते क्षेत्रको अधिवेशन गरौँ। त्यस पछाडि पुरानो तोकिएकै मितिमा हामी केन्द्रको महाधिवेशन गर्ने हो। महाधिवेशनको अन्तिम तिथिमिति चलाउनु हुँदैन, चलाउन पाइँदैन। त्योभन्दा अगाडि कार्यतालिकाहरू हामीले सामान्य हेरफेर गर्न सक्छौँ। यसो गर्दाखेरि अहिले एउटा विषम परिस्थिति पनि भएको, समयको अत्यन्त ठुलो चाप र दबाव रहेको हुनाले गर्दा मेरो प्रस्ताव वडाको अधिवेशन गरौँ, वडाको अधिवेशनबाट क्षेत्रको प्रतिनिधि आउँछ, क्षेत्रको अधिवेशन गरौँ र क्षेत्रको अधिवेशनबाट केन्द्रीय महाधिवेशन गरौँ। प्रदेश क ख, पालिका, जिल्ला र 7वटा प्रदेशको अधिवेशन आम निर्वाचनपछि गर्न सकिन्छ। यो गर्न पाइन्छ कि पाइँदैन भन्ने कुराको सन्दर्भमा बकाइदासँग गर्न पाइन्छ। यो भएको छ कि छैन, बकाइदा भएको छ। अघिल्लो पटकै हामीले अधिवेशन हेऱ्यौँ, 14 महाधिवेशन हेऱ्यौँ भने थुप्रै जिल्लाको अधिवेशनहरू हामीले कहिले गरेको हो भने हामीले केन्द्रीय महाधिवेशनपछि गरेको हो। हामीले प्रदेशको अधिवेशनहरू पनि केही प्रदेशको अधिवेशनहरू हामीले केन्द्रीय जस्तो उदाहरणको लागि सुदूरपश्चिमको अधिवेशन, उदाहरणको लागि मध्य प्रदेशको अधिवेशन हामीले केन्द्रीय महाधिवेशनपछि गरेको। जिल्लाको अधिवेशनपछि पनि केन्द्रीय महाधिवेशनपछि गरेका छौँ। महाधिवेशन एउटै अवस्थामा मात्र हुँदैन, 165 निर्वाचन क्षेत्रको महाधिवेशन प्रतिनिधि आएन भने हुँदैन, बाँकी रहेकोलाई महाधिवेशन रोक्दैन। त्यसैले अब अधिवेशन गर्ने समयको दबाब छ, तर होइन प्रत्येक तह गर्नै पर्छ, विधानले भनेको छ, तलमाथि गर्नु हुँदैन भनेर भनेको चाहिँ अधिवेशन नगरौँ भनेर भनेको। त्यो भएकोले गर्दाखेरि अहिले जारी भइरहेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट मैले त आजै गरौँ भनेको, नभए भोलि पर्सिभित्रमा कि यो संसदीय कार्यतालिका हामीले मान्यौँ भनेदेखि पनि अधिवेशन गर्ने वातावरणतिर हामी गयौँ, जसले गर्दाखेरि अप्ठ्यारो छ, अप्ठ्यारोको बिचमा हाम्रो अधिवेशन हुन्छ। होइन यो संसदीय कार्यतालिका संशोधन नगर्ने, हामी यत्तिकै गरिराख्ने हो भनेदेखि भने यो चाहिँ अधिवेशनलाई खालि यो टार्ने कुरा मात्रै हुन्छ। अधिवेशन टार्ने, अधिवेशन टाल्ने, अधिवेशन हुन्छ भनेर हामीले छलछाम गर्ने कुरा मात्रै हुन्छ। यो छलछाम गर्ने कुराले यो पार्टीलाई धेरै ठुलो क्षति पुर्याउँछ, पार्टीका देशभरिको साथीहरूलाई शिथिल बनाउँछ, निराश बनाउँछ। हामी त्यसै पनि पहिला चुकिसक्यौँ। नेपाली कांग्रेस पार्टीले गएका यतै बितेका 1-1.5 महिनाभित्रमा हामी खालि आफ्नो पार्टी कार्यालयभित्र यहाँ बसेर पार्टीभित्रको झगडामा पार्टीको अधिवेशन, पार्टीको क्रियाशील भनेर बसेका छौँ। अरू पार्टी अगाडि कहाँ बढिसक्यो? अनावश्यक हामीले समय खेर फाल्यौँ। अब फेरि यो अनावश्यक समय खेर फाल्ने कुरा हुँदैन, अब फेरि आलटाल गर्ने कुरा हुँदैन। अधिवेशन यदि हामीले यसरी नियमित अधिवेशन गरेर जाँदैनौँ भनेर भन्यो भने विकल्प एकदम खुला छ। पार्टीको साथीहरूले यहाँ माग राख्नुभएको छ बकाइदासँग, त्यो पनि विधानले नै भनेको छ, विशेष अधिवेशन गर्ने, विशेष अधिवेशनबाट अधिवेशनले गर्ने निर्णय गर्ने। यदि अहिले हामी अधिवेशन गर्न सक्दैनौँ भन्ने हाम्रो कुरामा जान्छ भने, तर हामी अझै पनि के भनिरहेका छौँ भने सबै साथीभाइले ठिक ढङ्गले काम गर्ने हो भने हामीसँग छोटो समयमा गर्न सक्छौँ। तर के कुरा चाहिँ अब मन्जुर छैन भने हामी अधिवेशनको कुरा आलटाल गर्ने, गर्दै जाउँला भन्ने, हेर्दै जाउँला भन्ने, यसै गर्दै जाउँ भनेर भन्ने, त्यो गर्ने कुरा मन्जुर छैन। विधानको मस्यौदाको समिति बनेको छैन। अधिवेशनका लागि बनाउनु पर्ने कुनै अरू बाँकी रहेका कामहरू, अधिवेशनको लागि बनाउनु पर्ने तयारी समिति, अधिवेशनको लागि चाहिने अरू प्रतिवेदन लेखन समितिहरू, जे जति कुराहरू गर्नुपर्ने हो त्यो केही पनि कुराहरू नगरिकन खालि कार्यतालिका बनाइदिएर क्रियाशीलको काम लगाइदिएर अनि त्यो क्रियाशीलको काम चाहिँ महामन्त्रीको जिम्मामा छ, गर्नुपर्ने तल जिल्ला क्षेत्रहरूले छ, जिल्ला र क्षेत्रहरूबाट कामहरू सम्पन्न हुन नसकेको कुराको भारी बोकाइदिएर चाहिँ अधिवेशन त गर्न खोजेको अधिवेशन भएन भनेर गर्ने यो छलछाम गर्ने कुरा यो स्वीकार्य हुँदैन। अधिवेशन गरेर जाने भन्ने कुराको सन्दर्भमा जुन खालको प्रष्टताको आवश्यकता छ त्यो प्रष्टता हामीले खोजिरहेका छौँ। यो प्रष्टताको स्थिति रहेन भने अरू वैकल्पिक बाटोहरू खुला छ, ती वैकल्पिक बाटोहरू हिँड्नुपर्ने हुन्छ। म आजै वैकल्पिक बाटोहरूमै जाउँ भनेर भनिहाल्दिनँ, किनकि अझै पनि यहाँ यो कार्य सम्पादनको बैठक चलिरहेकोले गर्दाखेरि म झिनो आशा राख्छु। तर यसले यो कार्यतालिका संशोधन गरेर एउटा गतिका साथ र एकताका साथ अधिवेशन जाने स्थिति बनाएन भने चाहिँ त्यो बेलामा चाहिँ हामीसँग विशेष महाधिवेशन गर्ने, नेतृत्व छान्ने भन्ने विकल्प हुँदैन। किनकि 1, 2, 3 अधिवेशन नगरिकन, नेतृत्व नयाँ नछानिकन नेपाली कांग्रेस पार्टी निर्वाचनमा जाँदैन, जानु हुँदैन। पार्टीको सामान्य चिन्ता भएको मान्छेले पनि, म पार्टी सभापतिलाई पनि आग्रह गर्छु है, किनकि पार्टी सभापतिजीले कार्यभाग दिनुभएको छ, तर पार्टी सभापतिले कार्यभाग दिँदै गर्दाखेरि पनि यो चाहिँ नाम मात्र कार्यभाग छ। आज बैठकमा आउनुभएको छैन, बाँकी रहेको बैठक अरू बाँकी रहेको शक्ति सबै त्यहीँबाट अभ्यास भइरहेको छ। त्यस कारणले गर्दा सभापतिलाई पनि मेरो आग्रह हो, यहीँबाट मैले खुला पनि आग्रह गर्छु, पार्टीको सर्वोत्तम हितका बारेमा सबभन्दा बढी चिन्ता गर्नुपर्ने पार्टीको सभापतिले हो। यही कार्यालयमा आएर पार्टीको सभापतिले पार्टीको हितका निम्ति तपाईँहरू मिल्नुहोस्, मङ्सिरभित्र अधिवेशन गर्नुहोस्, म सबै कुराबाट अलग भएर गएँ भनेर भनेको दिन देशभरिका पार्टीका साथीहरूले सभापतिले अभिभावकीय भूमिका निर्वाह गर्नु भन्ने बोध गरेका थिए। हामी फेरि एकपल्ट अपेक्षा गर्छौँ कि पार्टीको अधिवेशन गराउने कुराको सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिका होइन भनेदेखि भने यो विशेष महाधिवेशनबाट भए पनि पार्टीलाई म नयाँ नेतृत्व दिन्छु, त्यो नयाँ नेतृत्वले अब चुनाव हाँक्छ, किनकि त्यो नयाँ नेतृत्वले मात्रै कांग्रेसको लागि चुनाव हाँक्न सक्छ। यो भन्ने कुरा चाहिँ त्यो सभापतिको ठाउँबाट पनि यो भूमिका उहाँले निर्वाह गर्नुहुन्छ भन्ने त्यो अपेक्षा पनि राख्छु। बैठक चलिरहेको छ, अरू 2-3 दिन बैठक चल्छ। बैठक चल्दै गर्दाखेरि यही बैठकबाट जे निर्णय गर्नुपर्ने बैठकबाट निर्णय हुन्छ। यो बैठकको निर्णयबाट हामीले आगामी कदम कसरी चाल्नु पर्यो यसको तय पनि त्यही निर्णयको आधारमा हुन्छ।
केन्द्रीय समिति एक महिना लागेको थियो, यो पनि एक महिना एक हप्ता लाग्ने अथवा 15 दिन लाग्ने, अझै तन्किने भएन नि।
यो 13 गतेभन्दा अगाडि टुङ्गिन्छ, किनकि यसले टुङ्ग्याउनु पर्ने कुरा 13 गते अगाडि।
त्यसै मैले एउटा थपेँ। विधान मस्यौदा समितिको सन्दर्भ छ नि, महामन्त्रीहरू निर्णायक भूमिकामा चाहिँ अलग भएको जस्तो, त्यो निर्णय गर्नै नसकिराखेको, गठन गर्नै नसकिराखेको जस्तो अहिले
यो पार्टीको महामन्त्रीले विधान मस्यौदा समिति निर्णय गर्ने हो र पार्टीको यहाँबाट केन्द्रीय समितिले निर्णय गरेर सबै समितिको निर्णय गर्ने एकल अधिकार पार्टी सभापतिले दिएर पठाएको छ। अनि तपाईँले मैले पार्टीको महामन्त्रीले गर्ने म अहिले गरिदिन्छु, मसँग तयार छ। म महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा बनाइन्छु 5 सदस्य, मैले बनाउन पाउने हो भने मैले बनाउन पाउँदिनँ।
यो तोकिएको 26 गते उद्घाटन भएन भने महाधिवेशन, त्यसमा माघ पहिलो हप्ता पुर्याउने गरी कार्यतालिका संशोधन भयो भने स्वीकार्य हुन्छ।
है। अहिले हामीले कार्यतालिकाको संशोधनको सन्दर्भमा पुसको 26 गतेको तिथि जुन छ त्यो चलाउनै पर्दैन, त्यो नचलाइकन बकाइदासँग त्यही तिथिभित्र अहिले मैले भने तरिकाले गर्न सकिन्छ। किनकि यो एउटा कुरामा चाहिँ सबै साथीहरूलाई धन्यवाद दिनुपर्छ कि नेपाली कांग्रेसको क्रियाशील सदस्यताको सन्दर्भमा जुन पहिला 5 महिना, मैले पहिल्यै भने 5 महिना 6 महिना लाग्छ, गर्नै सकिँदैन, महिनौ लाग्छ भनेर भनेको कुरा यसपालि तलको साथीहरूले आज मध्यरातसम्म हामीले के समय दिएका छौँ, यहाँ कति साथीहरू आउनुभएको छ, मध्यरातसम्म बोकेर आउनुभएको छ। केही ठाउँहरूमा समस्या छ, तर बहुसङ्ख्यक ठाउँहरूमा जसरी गर्नुभएको छ, मलाई के विश्वास छ भने अहिले मैले भनेको जस्तो प्रतिनिधि दल पठाउने, खटाउने, फिल्डमै जाने, निर्णय गर्ने, अर्जेन्सी त सबैलाई महसुस हुनु पऱ्यो नि। यो गगन थापाले मागेको अधिवेशन हो, त्यस कारणले गर्दा यसलाई देखाइदिने भनेर भन्यो भने त जहाँबाट रोकिदिए पनि हुन्छ। तर कांग्रेसलाई अधिवेशन आवश्यक छ, अधिवेशन गर्ने भनेर भन्यो भनेदेखि भने मैले मेरो निर्वाचन क्षेत्र काठमाडौँको क्षेत्र नम्बर 4 हो, मैले अहिले अधिवेशनका सन्दर्भमा 165 निर्वाचन क्षेत्रमध्येमा सबैभन्दा पहिला क्रियाशीलको नवीकरण टुङ्ग्याएको पनि त्यहाँ हो, क्रियाशीलको नयाँको कुरा टुङ्ग्याएको पनि त्यहाँ हो। मेरो आफ्नो निर्वाचन मैले किन मलाई अधिवेशन गर्नुपर्छ भने हुनाले गर्दा मैले 2 वर्ष अगाडि टुङ्ग्याएको अधिवेशन। हामी त ती क्षेत्रमा टुङ्ग्याउन पाइन्छ नि त।
होइन? त्यसले अधिवेशन गर्नुपर्छ भनेर भन्यो भने अहिले तपाईँले सोधेको विषयको सन्दर्भमा माग लानै पर्दैन। हामीले एउटा त प्रतिनिधि पठाउनु नै पर्दैन, सबैजना आफ्नो ठाउँमा इमान्दार भएर लाग्ने हो भने होइन, प्रतिनिधि पठाउनुपर्छ भनेर भन्यो भने हामीहरू प्रतिनिधि पठाउँछ, 4 दिन 5 दिनमा टुङ्गिन्छ। तर क्वेसन के हो भने हामी अधिवेशन गर्न तयार हो कि होइन? अधिवेशनको कार्यतालिका बनाउने, छलछाम गर्ने हाम्रो नियत त्यो हो कि जसरी पनि अधिवेशन गर्ने भन्ने हो। जसरी पनि अधिवेशन गर्ने हुनुपर्छ भन्ने मेरो तर्क दलिल किन हो भने हाम्रो अधिवेशन अब केही नेताहरूले भन्नुभएको जस्तो हाम्रो आन्तरिक विषय मात्र होइन। हामी यो कार्यालयभित्र बसेर अधिवेशन कहिले गर्छौँ भन्ने हाम्रो मात्र चासोको विषय हुन्थ्यो भने धेरै फरक पर्दैन थियो। हामी यहाँबाट बाहिर निस्केर जब नागरिकका बिचमा जान्छौँ, यो पटक नागरिकले हामीलाई सोध्ने प्रश्नै त्यहाँबाट प्रारम्भ हुन्छ, तिमीले आफ्नो अधिवेशन त गरेनौ, तिमी आफू बदलिन्छु भन्ने कुराको अधिवेशनबाट केही तिमीले उद्घोष त गरेनौ, सङ्कल्प त गरेनौ, तिमी मसँग मत के आधारमा माग्न आउँछौ भन्ने प्रश्न, पहिलो प्रश्न हामीले सामना गर्नुपर्नेछ। यो प्रश्नको उत्तर लिएर जाने कि नजाने भन्ने हाम्रो अहिले अगाडि सबभन्दा ठुलो विषय होइन। म नेपाली कांग्रेस पार्टीको महामन्त्री भएको हुनाले गर्दा विशेष महाधिवेशन मागकर्ता साथीहरूलाई मैले त्यही ठाउँमा राखेर हेर्नुपर्छ है। विशेष महाधिवेशनको मागकर्ता म होइन, म नेपाली कांग्रेस पार्टीको एउटा जिम्मेवारीमा छु। विशेष महाधिवेशनको आह्वानकर्ता जो साथीहरूले भन्नुभयो कि त्यो विकल्पबाट पार्टी यो बाटोमा जान सक्छ भन्ने कुरा, त्यो विकल्प मलाई ठिक लागेको, मलाई अहिले पनि ठिक छ, त्यो बाटो जान सकिन्छ भन्ने हो। तर त्यो विकल्प राखेर प्रस्ताव गर्ने साथीहरूले नै राख्दै गर्दा के भनेर प्रस्ताव गर्नुभएको हो भने यदि तिमीहरू नियमित अधिवेशन गर्छौ भने हामी विशेष महाधिवेशनको मागलाई हामी थाती राख्न तयार छौँ, किनकि हामीलाई अधिवेशन चाहिएको, हामीले कुनै यसलाई प्रतिष्ठाको विषय बनाएको होइन, होइन? उहाँहरूको बकाइदा उहाँले राखेको मागमै त्यो भनेर राख्नुभएको छ। तपाईँहरू नियमित अधिवेशन गर्नुहुन्छ भने त्यो नियमित अधिवेशन गर्छौँ भन्ने कुरा पार्टीको यहाँभित्रको समितिले निर्णय गरिसक्यो। तपाईँले भनेको विश्वासको आधार भनेको त्यही नै हो, पार्टीको निर्णय हो, होइन? मनमा संशयहरू नभएको होइन, मनमा आशंकाहरू नभएको होइन, तर मनमा संशय र आशंकाहरू हुँदै गर्दा पनि यत्रो देशभरिको पार्टीको साथीहरूले भन्नुभएको, तल्लो तहबाट साथीहरूले भन्नुभएको, नागरिकहरूले भन्नुभएको कुराको बोध त पार्टीका प्रत्येक साथीलाई भयो होला भन्ने लागेको पनि हो। मैले त के सोचेको हो भने यो बिचमा साथीहरू जिल्ला जानुभएको छ, क्षेत्र जानुभएको छ, गाउँ जानुभएको छ, डुल्नु भएको छ, अधिवेशन नगरिकन निर्वाचनमा गयो भने के हालत हुन्छ होला भन्ने कुरा अनुमान लाउनु भएको छ। त्यसैले हिजो अस्ति अधिवेशन पछि गरे पनि हुन्छ भन्ने साथीहरू पनि अब यो पटक त होइन होइन अधिवेशन गरेर जानुपर्छ भन्ने ठाउँ पुग्नु होला भन्ने मलाई मेरो भएको अपेक्षा थियो। त्यसैले सञ्जीवले सोध्नुभएको विषयको सन्दर्भमा चाहिँ विश्वासको आधार भनेको चाहिँ पार्टीको सामूहिक निर्णय, पार्टीको नेताहरूले पक्कै पनि यो तलको साथीहरूको कुरालाई बुझ्नु भएको छ होला भन्ने आधारमा नै गरेको।
जस्तो संसद पुनर्स्थापनामा यहाँको हस्ताक्षर छैन, तर थुप्रै साथीहरूले हस्ताक्षर गरिसक्नु, विघटित सदनको सांसदहरू, कङ्ग्रेसका पूर्व सांसदहरू।
नेपाली कांग्रेस पार्टीको आधिकारिक निर्णय फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने, निर्वाचनबाट नयाँ संसद ल्याउने हुने निर्णय हो। संसदको सन्दर्भमा नेपाली कांग्रेस पार्टीले बकाइदासँग के कुरा भनेको छ भने संसदको विघटन संविधान सम्मत छैन, तर यो विषय अब सम्मानित अदालतको विषय भएको हुनाले गर्दा अदालतले यसको बारेमा छिनोफानो गर्छ। नेपाली कांग्रेस पार्टीले अदालतमा जाने निर्णय पनि गरेन, यो गएको पनि छैन, जाँदैन पनि। तर अदालतले यो विषयको बारेमा निर्णय गर्छ भनेको हुनाले गर्दा विघटित संसदको कोही सदस्य साथीहरू अदालत जान्छु भनेर भन्दै गर्दाखेरि त्यसलाई कसैले पनि तपाईँको अधिकार छैन भन्ने कुरा रहेन। तर जुन जुन साथीहरूले मलाई सोध्नुभयो, मलाई सोधेको जति साथीलाई मलाई सोधेको कुरा र मलाई सोध्नुभएको र मैले भन्नुभएको मान्नुभएको साथीहरू संसद यो मुद्दा लिएर जानु भएन। मलाई सोध्ने साथीहरूले नेपाली कांग्रेस पार्टीको सांसद भएर यो बेलामा हामीहरू अदालत नजाउँ, अदालतमा आफै मुद्दा छँदैछ, अदालत जे गर्ने आफै गर्छ, हामी निर्वाचनतर्फ केन्द्रित हौँ भनेर भन्यौँ। मैले आफूले पनि त्यही गरेँ, मैले आफूले भने साथीहरूलाई पनि त्यही कुरा भने। तर कोही साथी आफ्नो मनले जानुभएको छ भने त्यो साथीको उहाँको अधिकार भनेर त्यसलाई मैले उहाँको वैयक्तिक अधिकार ठानेर त्यसलाई सम्मान गर्छु।
दर्शकबिन, दोस्रो विषय भनेको सरकारले निर्वाचन हुन्छ र निर्वाचन पूर्व घोषित मितिमै अर्थात् फागुन 21 मै हुन्छ भनेर निरन्तर दाबी गर्दै आएको छ र सरकारको पछिल्लो दाबी छ कि निर्वाचनको वातावरण पनि अब बिस्तारै बन्न थालेको छ। अब निर्वाचनको महोत्सव उत्सव सुरु भइसक्यो, देश निर्वाचनमय भइसक्यो। यो सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको दाबी हो। त्यसैले निर्वाचनको वातावरण बनाउनकै लागि पछिल्लो पटक हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीले पूर्व प्रधानमन्त्री त्रय केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटघाट गरेकी छन्। लामो भेटघाट गरेकी छन्, करिब 2.5 घण्टा भेटवार्ता भएको छ र तत्पश्चात ओली, देउवा र प्रचण्ड छुट्टै छलफलमा पनि जुटे करिब आधा घन्टा। र यो भेटघाट पश्चात निर्वाचनमा जाने कुरामा सबै दलहरू सहमत भएको, तर एमाले सरकारले अझै पनि चुनावको वातावरण बनाउन सकेको छैन भन्ने कुरा राखेको, स्थान हदका कुरा उठाएको अनि शान्ति सुरक्षाको प्रश्न उठाएको बुझिएको छ। जे होस्, चुनाव हुनुपर्छ र चुनावमा दलहरू जानुपर्छ भन्नेमा तिनटै दलहरू सहमत थिए। अब यो कुरा केले पनि पुष्टि हुन्छ भने नेकपा एमाले पनि समानुपातिक सूची पनि मगाउन थालिसकेको छ। दलहरू सम्पूर्ण रूपमा निर्वाचनमा केन्द्रित भएका छन् र पछिल्लो पटक नेपाल सरकारले आफ्ना दुईजना मन्त्रीहरू, कानुन मन्त्री अनिल सिन्हा र सूचना सञ्चार प्रविधि मन्त्री जगदीश खरेललाई विभिन्न पार्टीका केन्द्रीय कार्यालयहरूमा पठाउँदैछ दलहरूसँग संवाद गर्नका निमित्त, चुनावको वातावरण बनाउनका निमित्त। उसो त के बुझिएको थियो भने पहिलो दिन नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपाका पार्टी कार्यालयहरू अनुगमनमा जाँदै गर्दा मन्त्रीहरू जसका पार्टी कार्यालयहरू जलेर खरानी भए ती ती पार्टीहरूलाई सहानुभूति जनाउनका निमित्त गएका हुन् भन्ने बुझिएको थियो। तर आज जसका पार्टी कार्यालयहरूमा आगो लगाइएन ती पार्टी कार्यालयहरूमा पनि मन्त्रीद्वय पुगेका छन् र प्रधानमन्त्रीको सचिवालय पुगेको छ। त्यसैगरी आज रासोपा केन्द्रीय कार्यालय वनस्थली घन्टीघर अनि त्यस्तै राप्रपा कार्यालय र जनमतको कार्यालयमा पनि सरकारका मन्त्रीहरू गएका छन्। चुनावको वातावरण बनाउने विषयमा छलफल भएको छ भनेर उनीहरूले जानकारी पनि गराएका छन्। यही सन्दर्भमा सूचना मन्त्री, सञ्चार मन्त्री, नेपाल सरकारका प्रवक्ता जगदीश खरेल र अनिल कुमार सिन्हासँग आज रासोपा केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूले प्रतिक्रिया लिएका छन्, जहाँ सञ्चार मन्त्रीले केही सरकारको विषयमा, केही रासोपाको विषयमा, रासोपा कार्यालय आउनु, दलका कार्यालय जसरी मन्त्रीहरूको दौडा चलेको छ यो विषयमा र निर्वाचनको विषयमा केही कुराहरू प्रश्न पारेका छन्, जुन यस प्रकार छन्।
हामीले आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर प्रस्ताव गरिएको फागुन 21 को निर्वाचनको सन्दर्भमा एकदमै महत्त्वपूर्ण छलफल गर्यौं। यहाँहरूलाई जानकारी नै छ, जेनजी जनआन्दोलनको जगमा बनेको यो सरकारले प्राप्त गरेको तीनवटा महत्त्वपूर्ण म्यान्डेटहरू, एउटा फागुन 21 मा हामीले जसरी पनि चुनाव गर्नु छ, अर्को सुशासन कायम गर्दै सरकार अगाडि बढ्नुपर्ने अवस्था छ र साथमा भ्रष्टाचार नियन्त्रणको लागि सरकारको तर्फबाट आफ्नो तर्फबाट कदमहरू चाल्नु परिरहेको अवस्था छ। यसमध्येमा एउटा महत्त्वपूर्ण म्यान्डेट फागुन 21 को निर्वाचनको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर हामीले आज महत्त्वपूर्ण र गहन छलफल गरेका छौँ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद पनि दिएका छौँ कि यो निर्वाचनको मिति तोकिए लगत्तै पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा जानुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जान्छ भन्ने स्पष्ट सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको थियो र त्यही सन्देशमा अडिग रहँदै अहिलेसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनको बाटोमा अगाडि बढिरहेकोमा हामीले धन्यवाद भनेका छौँ। साथमा यहाँहरूलाई जानकारी गराउँ, स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले पदाधिकारी मार्फत सन्देश पनि दिनुभएको छ कि सरकारले अहिले निर्वाचनको तयारी जे जसरी गरिरहेको छ यसको म उच्च प्रशंसा गर्छु भनेर चाहिँ नि सभापति रवि लामिछानेले भन्नुभएको छ र त्यही कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूले दोहोर्याउनु भएको छ र सरकारले गरिरहेको कामको उहाँहरूले पनि प्रशंसा गर्नुभएको छ। यसको लागि म सभापति रवि लामिछाने साथमा सम्पूर्ण पदाधिकारी र राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु। यसमा हामीले एउटा के नयाँ अभ्यास चाहिँ सरकार भनेको सन्दर्भमा पनि उहाँहरूलाई हामीले यो 2 महिना 2.5 महिनाको बिचमा पटक पटक हामीले बोलाएका छौँ। सर्वपक्षीय सर्वदलीय मुख्य राजनैतिक दलहरूको बीचमा र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको बीचमा पनि हामीले द्विपक्षीय र बहुपक्षीय छलफलहरू हामीले पटक पटक गऱ्यौँ। तर यसपटक हामीले के चाह्यौँ भनेदेखि निर्वाचनको वातावरण बनाउनको लागि हामी पनि स्वयं मुख्य राजनैतिक दलहरूकोमा जानुपर्छ भनेर हामीले नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जनमत पार्टी लगायतका मुख्य राजनैतिक दलहरूको कार्यालयमा गएर निर्वाचनको वातावरण बनाउन हामीले चाहिँ नि कोसिस गरेका छौँ। र हामीलाई के विश्वास भएको छ भने यसरी राजनैतिक दलहरूको कार्यालयमा जाँदाखेरि अहिले निर्वाचनको वातावरण बनेको छ र उहाँहरूसँगको भेटघाटले हामी उत्साही भएका छौँ र सरकारलाई अझै बढी पहल पुगेको महसुस गरेका छौँ। र मैले यहाँहरूलाई भन्दै आएको छु, अब मुलुक निर्वाचनको महोत्सवमा, निर्वाचनको महायज्ञमा अगाडि बढिसकेको छ, होमिएको छ। अब फागुन 21 गते निर्वाचन हुन्छ र यो सन्देश यहाँहरूले पनि सर्वत्र दिनको लागि म अनुरोध गर्दछु।
मन्त्रीज्यू अघि आउने बित्तिकै घन्टी बजाउनु भयो, घन्टी बजाउने हतारमा त होइन कतै? कार्यालयमा प्रवेश गर्ने बित्तिकै घन्टी बजाउनु भयो, के हो यो चाहिँ?
यो प्रश्न प्रायोजित होइन है।
होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आइराख्दाखेरि मलाई चाहिँ नि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मेरो मित्र कविन्द्रजी, उहाँले पनि घन्टी बजाउनु पर्छ भन्नुभयो र तपाईँहरूले नै पनि घन्टी बजाउने कि भन्नुभयो। यहाँहरूलाई जानकारी गराउँ, घन्टीसँगको नेपाली जनताको सम्बन्ध, खास गरेर हिन्दू धर्मावलम्बीको पनि सम्बन्ध, खास गरेर विद्यार्थीहरूको सम्बन्ध, जोसुकैको पनि सम्बन्ध घन्टीसँग यति नजिक छ कि हेर्नुहोस्, स्कुलमा हामीले आवाजसँगै हामी अगाडि बढ्थ्यौँ। तपाईँ मन्दिरमा जानुहोस्, घन्टी बजेको हुन्छ, साइकल चढ्नुहोस्, घन्टी बजेको हुन्छ। कहिलेकाहीँ सँगै हुँदा मनभित्र पनि घन्टी बज्छ। त्यसैले म होइन, र यहाँहरूलाई म जानकारी गराउँ, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आइराख्दाखेरि यो घन्टी त मैले मन्दिरमा पनि देखेको थिएँ, देखिरहेको छु, हामी सर्वत्र देख्छौँ। उहाँहरूले घन्टी बजाऊ भन्नुभयो। म सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री, फागुन 21मा चुनाव गर्नु छ, सुशासन कायम गर्नु छ, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारीहरूको लागि यो खतराको घन्टी हो, चुनाव गर्नको लागि यो चाहिँ बडो चाहिँ आत्मीय र चाहिँ मनोभाव बुझेको घन्टी हो। त्यसैले मैले घन्टी बजाएको चाहिँ हामीले कुनै पनि हालतमा चुनाव गर्नुपर्छ है भनेर सरकारको प्रवक्ताले चुनाव गर्नका लागि यो घन्टी बजाएको म तपाईँलाई जानकारी गराउँछु।
मन्त्रीज्यू, जस्तो अब तपाईँको एकदमै सहपाठी हो रवि लामिछाने, होइन है, तपाईँको एकदमै प्रिय मित्र हो रवि लामिछाने, अझ भन्नुपर्दाखेरि सँगै सहकार्य गरेको एउटै टेलिभिजनबाट पत्रकारिता गरेको हिसाबले पनि, र अब सबै लगभग लगभग खुलेरै भन्ने हो भने कुलमान घिसिङ पनि राजनीतिमा घुमिने तयारीमा हुनुहुन्छ। तपाईँ पनि अब फेरि टेलिभिजन कार्यक्रम चलाउन त जानुहुन्न पक्कै पनि, अब तपाईँ राजनीति नै हो तपाईँको पनि विकल्प। आउनुभयो भने तपाईँ रवि लामिछानेसँगै सहकार्य गर्ने सङ्केत कतिको छ, तपाईँको तयारी कतिको छ, यो चाहिँ भनिदिनुहोस् न।
तपाईँको चाहना चाहिँ के छ?
होइन, तपाईँ त चुनावमा आउनु भन्ने हो नि त हाम्रो त चाहना।
धेरै धेरै धन्यवाद। यस्तो छ, के छ भने रवि लामिछानेमा यहाँहरूलाई जानकारी गराउँ, योभन्दा सम्भवतः 25-26 वर्ष अगाडिदेखि हामी सँगै कुनै रेडियो कुनै टेलिभिजन मार्फत सँगै सहयात्रा गरेको, मभन्दा अलिकति उमेरले र धेरै अनुभवले उहाँ सिनियर हो, अनुभवी हो र अहिले एक हिसाबले भन्यो भने राजनीतिक अथवा चाहिँ नि सामाजिक अथवा व्यक्तिगत हिसाबले उहाँको होराइजन, क्षितिज एकदमै फराकिलो छ र उहाँसँग हामीले विगतदेखि सँगै सहकार्य गरेको हो, साथी हो, उहाँ चाहिँ नि महत्त्वपूर्ण व्यक्तित्व हो, त्यो यहाँहरूलाई भन्नै परेन। अब अहिले उहाँ राजनीतिमा आउनुभयो, अब म के गर्ने भन्ने तपाईँको प्रश्न छ भनेदेखि अहिले यहाँहरूलाई म जानकारी गराउँछु। म अहिले सरकारको प्रवक्ता छु र अहिले म सञ्चार तथा सूचना प्रविधि मन्त्री छु। यो सरकारको दायित्व के हो भनेदेखि हामीले जसरी पनि फागुन 21मा चुनाव गराउनु छ, सुशासन कायम गर्नु छ र भ्रष्टाचार नियन्त्रणको लागि कदमहरू चाल्नु छ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा हामीलाई असफल हुने छुट छैन, सफल हुने छुट छ। त्यसैले मेरो प्रथम दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूलाई सफल बनाउने, सम्माननीय प्रधानमन्त्रीज्यू सफल हुनु भनेको सरकार सफल हुनु हो, सरकार सफल हुनु भनेको चाहिँ देश सफल हुनु हो। त्यसैले देशलाई सफल बनाउनतिर लाग्नुपर्नेछ। अरू बाँकी कुराहरू चाहिँ अब के हुन्छ त राजनीतिमा आउने नआउने, कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुराहरू चाहिँ समयलाई छोडौँ र तपाईँहरूको चाहनालाई पनि छोडौँ।
आज हामीहरूले आफ्ना सरकारको तर्फबाट भएका तयारीहरूको बारेमा उहाँहरूलाई अवगत गराएका छौँ र अहिले पनि स्पष्ट रूपमा कतिपयले प्रश्न गर्नुहुन्छ कि 21 गते फागुन 21 गते चुनाव हुन्छ र हामीले स्पष्ट रूपमा भनेर भनेका छौँ कि यो सरकारको अर्जुन दृष्टि भनेर भनेको 21 गतेको चुनाव नै हो। निर्वाचन आयोगबाट त्यसको निमित्त आवश्यक पर्ने उहाँहरूले पूर्वाधारहरू तयार गरिसक्नु भएको छ, कार्यक्रम तय गरिसक्नु भएको अवस्थाहरू छ र उहाँहरूले गर्नुपर्ने तयारी क्रमिक रूपमा अगाडि बढ्दै गएको कारणले गर्दाखेरि अब यो निर्वाचन नहुने हो कि भन्ने कुराको शङ्का गर्नुपर्ने अवस्थाहरू छैन। र यसै क्रममा राजनीतिक दलहरूसँग पनि छलफल गर्नको निमित्त हामीलाई नेपाल अहिलेको सरकारले एउटा म्यान्डेट दिएको थियो कि राजनीतिक दलहरूसँग उहाँहरूको कार्यालयमै गएर चाहिँ छलफल गर्नुहोस् भनेर। सायद मलाई लाग्छ यसभन्दा पहिलेको चुनावभन्दा पहिले यसरी सरकार राजनीतिक दलको कार्यालयमा गएको कुनै इतिहास हामीले देखेका थिएनौँ। तथापि हामी आफै पनि सशङ्कित थियौँ कि कस्तो हामीलाई व्यवहार हुन्छ, कसरी लिन्छ। तर हिजो पनि हामीहरू नेपाली कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी तिनै स्थानमा गयौँ। आज बिहान पनि हामीहरू जनमत पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँहरूकहाँ पनि हामी गएका छौँ। सबैले एक तरिकाबाट हामीलाई जुन प्रकृतिबाट एउटा व्यवहार गर्नुभएको छ, स्वागत गर्नुभएको छ, त्यसको निमित्त हामी सबै पार्टी दलहरूतर्फ चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ र उहाँहरूमा पनि उठेका कुनै शङ्काका अवस्थाहरू या उहाँहरूले भएका कुराहरू हामीहरूले उहाँको अगाडि सबै स्पष्ट रूपमा राखेका छौँ। उहाँहरूले कसैले पनि चुनाव बाहेक अरू विकल्प छ कि छैन भन्ने कुराको सम्बन्धमा उहाँहरू पनिबाट कुनै पनि शङ्का उत्पन्न भएको छैन। खालि केही शङ्काहरू सुरक्षाको दृष्टिकोणबाट र त्यो समयको दृष्टिकोणबाट चाहिँ उचित छ कि छैन भन्ने कुराहरू मात्रै आएका थिए। दलको एउटै भनाइ के छ भनेर भन्दा कि चुनाव हुनुपर्छ र नयाँ अब प्रतिनिधि सभा तरिकाबाट गठन हुनुपर्छ भन्ने केही शङ्का अदालतको निर्णयतर्फ पनि मोडिएका थिए कि अदालतमा मुद्दा चलेको हुनाले के हुन्छ भनेर। तर दलहरूको हामीले हेर्दाखेरि उहाँहरूले पनि अदालतबाट हुने कुराको अलावा आफ्नो तयारीलाई निरन्तर राख्नुभएको कारणले गर्दाखेरि अदालतको सम्बन्धमा त मैले अहिले बोल्न सक्ने अवस्था रहँदैन। अदालतले आफ्नो संवैधानिक कोर्सबाट उहाँहरूले निर्णय गर्नुहुन्छ। तथापि अहिलेको स्थितिमा सबै दलहरू चुनावमा तयारीको क्रममा लागिराख्नु भएको र रास्वपालाई हामीले हेर्दाखेरि त हामीले तयारी सुरु गर्नुभन्दा पहिले नै उहाँहरू तयारीमा लाग्नुभएको हो कि जस्तो पनि हामीभन्दा अगाडि नै जानुभएको हो कि जस्तो हामीले महसुस गरेका छौँ। केही थप कुराहरू अहिले हाम्रो सञ्चार मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ, नेपाल सरकारको प्रवक्ता, उहाँले तपाईँहरूको अगाडि राख्नुहुनेछ। धेरै धेरै धन्यवाद।
दर्शकबिन, समग्रमा भन्नुपर्दा सरकारले निर्वाचनको वातावरण बनेको छ, बन्दैछ भनेर दाबी गर्दैछ। नेकपा एमाले आफ्ना केही कुराहरू राखे पनि, आफ्ना केही असन्तोषहरू व्यक्त गरे पनि अब संवादहीनता तोडिएको छ, संवादको वातावरण बनेको छ। ओलीले प्रधानमन्त्री सुशीला कार्कीको अस्तित्व स्वीकार गर्ने र सुशीला कार्कीले पनि पूर्व प्रधानमन्त्रीहरूको अस्तित्व स्वीकार गर्ने हदसम्म राजनैतिक वातावरण बनाउने प्रक्रिया अगाडि बढेको छ र थप वातावरण बनाउनका निमित्त मन्त्रीहरू पनि पार्टीका कार्यालयहरू धाइराखेको अवस्था छ। एकातर्फ निर्वाचनको तयारी द्रुत रूपमा अगाडि बढिराखेको छ, अर्कोतर्फ नेकपा एमाले जो निकै धेरै प्रहारको निशानामा नै थियो, त्यो स्वाभाविक पनि थियो, किनभने जेनजी आन्दोलनको दौरान सरकारको नेतृत्वमा नेकपा एमालेको नेतृत्व थियो, अर्थात् केपी शर्मा ओली यो देशका प्रधानमन्त्री थिए, जहाँ जेनजीमाथि अत्याधिक बल प्रयोग मात्रै भएन, हत्या नै भयो र त्यसको भोलिपल्ट फेरि लुटपाट, आगजनी, तोडफोडका घटनाहरू त विदितै छन्। त्यसैले त्यो हिसाबले पनि सबैभन्दा धेरै प्रहारको निशानामा एमाले थियो। एमाले महाधिवेशन गरेको छ, एक हिसाबले भन्ने हो भने तङ्ग्रिएको छ, आफ्ना कार्यकर्ताहरूलाई आफैसँग समेट्न सफल पनि भएको छ, राजनैतिक एउटा वातावरण उसले बनाएको छ। तर नेपाली कांग्रेस अहिलेसम्म पनि थला परेको छ। महाधिवेशन हुन्छ या हुँदैनको अन्यल अझै बाँकी छ। 2 महिना महाधिवेशन चुनावभन्दा अगाडि गर्ने कि पछाडि भन्ने विवादमै गुजारेको कांग्रेस अझै पनि विशेष महाधिवेशन कि नियमित महाधिवेशनको विवादमै छ। प्रक्रिया छुट्याएर गर्ने कि सबै प्रक्रियाहरू पालना गरेर अगाडि बढ्ने, यो विवाद अझै सल्टिएको छैन। अर्थात् नेपाली कांग्रेस महाधिवेशनमा जान्छ कि चुनावमा जान्छ, विशेषमा जान्छ कि नियमित महाधिवेशनमा जान्छ, कसरी अगाडि बढ्छ अझै टुङ्गो लागेको छैन। जबकि कांग्रेसको महाधिवेशन आउन करिब 2 हप्ता जति मात्रै बाँकी छ। त्यसैले यो अवस्थामा पनि महाधिवेशन कसरी गर्ने, कहिले गर्ने, प्रक्रिया छुट्याएर गर्ने कि सबै प्रक्रियाहरू पुर्याएर गर्ने, विशेष महाधिवेशनमा जाने कि नियमित महाधिवेशनमा जाने, यो बहस, यो विवाद यथावत छ। यो अवस्थामा थप राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छन् त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।